राम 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 सरस्वती माई तिमीले। हेर हेर हेर, आज मैले 2083 साल जेठको 12 गते आज भगवान पुरुषोत्तमको आज पुराण लगाउँदै गएको उक्त यज्ञ महायज्ञमा हाम्रो गुरु गणेश भजन समूह आएर यसै आयोजक मण्डल प्रमुख अतिथि, विशेष अतिथि र निर्णायक मण्डल लगायत सम्पूर्ण भक्तजनहरूलाई नारायण मेरो बाबु स्वागत गर्दछौँ। हेर यो पुरुषोत्तम महिना मलमास महिना भनिन्छ। यसै महिनामा भगवान पुरुषोत्तमको अनि भगवान पुरुषोत्तमको पूजा अर्चना पुराण लगाएर भगवानको पाउमा परियो भने नारायण राम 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 मुक्त भइन्छ। राम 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 जाउँला वैकुण्ठ। हेर हेर हेर, आज मैले हाम्रो यसै कार्यक्रममा अनि भजनको प्रतिस्पर्धाको रूपमा आउनुभएका सम्पूर्ण भजनका प्रतिस्पर्धीहरू साथीभाइहरूलाई पनि मैले सम्झँदै हामी पनि आज दुई चारवटा भजन यहाँ भन्न भनेर आएका हौँ। त्यसैले हामी अब यसै भजन समूहसँग अनुमति मागेर अब हामी दुई चारवटा भजन भन्न गइरहेका छौँ। त्यसैले नारायण राम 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 सबलाई नमस्कार। हेर हेर, आज मैले भगवान श्रीकृष्ण र सुदामा को हुन्, कसरी मित्रता भयो, कसरी सुदामा गरिब हुनुभयो, भगवान श्रीकृष्ण किन वैकुण्ठको दरबारमा द्वारकाको दरबारमा बस्नुभयो, यो हामी विषयमा दुईटा भजन भन्न गइरहेको हुनाले एवं रीत परिबन्धसित सानो बच्चा कालमादेखि भगवान श्रीकृष्ण र सुदामा सँगै सँगै हिँड्न थाल्नुभयो। हिँड्दा हिँड्दा आमा यशोदाले यी दुईटा बाबुहरू सुत्दा पनि सँगै सुत्ने, खेल्न पनि सँगै खेल्ने, डन्डी बियो खेल्ने, गाई हेर्न पनि सँगै जाने भएको हुनाले यी दुईटालाई मित लगाइदिन्छु भनेर माता यशोदाले मित लगाइदिनु भयो। तत्पश्चात दुई भाइ खेल्दै खेल्दै सँगै पनि टुल्ली गर्दै हुनुहुन्थ्यो। नारायण राम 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 बडो हितले। नारायण हेरामा कहिले गाईको पुच्छर समाउँदै यमुना नदीमा जाने, कहिले जङ्गलमा ऐसेलु काफल खाना सँगै सँगै जाने। एक दिन त आमा यशोदाले भन्नुभयो कि हे बाबु हो, आज तिमीहरू जङ्गलमा जाऊ, दाउरा टिपेर ल्याऊ भनेर आमाले नारायण राम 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 हुकुम दिनुभयो। हेरामा बिहानै खाना खाएको, अब दिउँसो भोक लाग्ला, तिमीहरूलाई म एउटा खाजा बनाइदिन्छु र पोको पारिदिन्छु, अनि दिउँसो थकाइ लागेपछि चौतारामा बस्नु, पानी र खाजा बनाएर दुईटा मिट मिट बसेर खानु भनेर यो खाजा राम्रो साह्रै नै मग मग बसाउने खाजा बनाएर नारायण राम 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 पोको पार्नु भयो। हेरामा हेरामा दुवै मित अँगालो मारेर खाजाको पोको सुदामाले पोको भिरेर झोली भिरेर जङ्गलमा अब दाउरा खोज्न जान्छौँ भनेर दुवैजना मित मित मिलेर नारायण के बाबु गए सरासर। जङ्गल घुम्न हेरामा हेरामा त्यसै अवसरमा भगवान श्रीकृष्ण ओहो मलाई त सन्चो भएन, पेट कटक्क काट्यो, म त बाहिर जान्छु भनेर भगवान श्रीकृष्ण जङ्गलतिर पस्नुभयो। सुदामा त्यहीँ बसिरहनु भयो। तत्पश्चात अब साह्रै नै मग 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 बास आयो, मनले धरै दिएन। मित त्यता गएको बेलामा एक फाको खाजा त म खाइहाल्छु भनेर एकैपटक पोको फुकाएर खाजा फाट्ट फाट मार्नुभयो। तत्पश्चात एक फाको खाएपछि फेरि मिठो भयो, अर्को भाग खानुभयो।
तत्पश्चात फेरि अर्को फाँक तीन फाँका मारेपछि खाजा पनि सकियो। नारायण राम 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 राम, अब कसो गर्ने हो? हेर हेर, अब भगवान श्रीकृष्ण आउँदा मैले के बुझाउँ त? एक्लै खायो भने कस्तो मित्र त, अब गाल पर्ने हो। अब मैले एउटा जुक्ति पुर्याउन पर्यो, खाजाको पोकोको तल दुलो पार्छु भनेर दुलो पारिदिएर अनि आफ्नो मित आएपछि झोली झिक्दा ओहो मित्यु, खाजाको पोको काँडाले कोरेर दुलो पर्यो, सकिएछ, के गरौँ त भनेपछि भगवान श्रीकृष्णले सबै कुरो बुझिसक्नु भएको। तत्पश्चात मित मिलेर जङ्गलमा जानुभयो, धौडा खोज्नुभयो, फर्केर आउनुभयो बेलुकी। नारायण राम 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 राम, घरमा आउनुभयो। हेर हेर हेर, परमात्माले देखिसके एक्लै खाएको, त्यसैले जसले एक्लै खान्छ ऊ सुदामा बन्छ भनेर अहिले पनि कसैले नसोधी खायो भने कस्तो सुदामा रहेछ भन्ने चलन छ। एवं रीतिले उनलाई अब श्राप पर्यो, निर्धनी हुनु कहिल्यै पनि केहीले नपुगोस्, कहिल्यै पनि दुखी दरिद्री हुनु भनेर। नारायण मेरो बाबु श्राप पर्न हो। नारायण हेरम हेरम, अब ठुलो हुँदै गएपछि भगवान श्रीकृष्ण आफ्नो द्वारकाको दरबारमा बस्नुभयो। सुदामा गरिब अर्को ठाउँमा बस्नुभयो। विवाहदान भयो, दुवैको आफ्ना आफ्ना घरजम भयो। अब भगवान श्रीकृष्ण वैकुण्ठको अधिपत्य, द्वारिकाको अधिपत्य भएर बस्नुभयो। अब सुदामाको घर थोत्रो एउटा अनि साह्रै नै धुवा धुलो भएको एउटा कटेरे घर बनेर बस्नुभयो। अनि केहीले पनि पुग्दैन, अनि दरिद्र हुँदै जानुभयो। भैँसी भए भ्याउँदैन, अनि खेतीपाती त्यसै कोठाएर जान्छ, अनि बेच्नु केही छैन, लिनु केही छैन, बिहान बेलुका खानु पनि छैन, लाउनु पनि छैन, ओढ्नु ओछ्याउनु छैन, साह्रै दरिद्रले छोएपछि आज भन्यो भोलि भन्यो भन्दा भन्दै दिन बित्दै गयो। अनि त्यो अब कसो गरौँ के गरौँ भनेर नारायण राम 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 चिन्तै चिन्ताले हेर हेर भन्न लागिन् कि सुदामाकी पत्नीले, हे पतिदेव, हामीलाई कहिले पनि दरिद्रले छोडेन, घरमा लाउनु पनि छैन, खानु पनि छैन, यस्तो अवस्था भयो। हजुरको मित भगवान श्रीकृष्ण भन्नुहुन्छ, उहाँ भएको ठाउँमा एकपटक भगवान्लाई भेट्न जानु न, तैपनि हाम्रो कुनै उपाय लाग्छ कि भन्दा सुदामाले भन्नुभयो, हामी साह्रै गरिब छौँ, गरिबले धनीलाई भेट्न जाँदा केही न केही मान अपमानै हुन्छ होला, मान भन्ने कुरो बिर्सन्छन् होला, मितै भए पनि के गर्ने त, कसरी जाने भन्दाखेरि दुईजनाको बिचमा नारायण राम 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 सल्लाह हुनको। हेर भन्दा अब भन्नुभयो कि अनि सुदामाले भन्नुभयो, हे पत्नी जान त जाने, सुत्केरीलाई भेट्न जाँदा, छोरीलाई भेट्न जाँदा, बिरामीलाई भेट्न जाँदा, मितलाई भेट्न जाँदा केही न केही कोसेली लिएर जान पर्ने। नारायण राम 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 राम, हामीसित केही छैन। नारायण हेर हे मेरी पत्नी, पाउँछ भने गाउँमा खोजन केही न केही, अब तेल छैन रोटी पका भने, खट्टे फुटौँ भने अनर्ती छैन। अब घरभित्र मुसो पनि खान नपाएर रोइरहेको बेला लिनु पनि छैन, दिनु छैन। हे पत्नी के लिएर जाने त मित जस्तो भगवान श्रीकृष्णलाई भेट्न। नारायण राम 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 के लाने कोसेली। हे पति, म खोज्न जान्छु भनेर पत्नी गाउँतिर खोज्न जानुभयो। जसको घर जाँदा नि त्यही त हो, गरिब आएपछि किन आयो भन्छ, कसैले हात उठाएर एक मुठी दिँदैन। धनी भयो भने आउनुहोस् भन्छ, कामलो ओछ्याउँछ, यो ठाउँमा बस्नुहोस् भन्छ, मिठो मिठो बनाएर खाना दिन्छन्। तर गरिब आयो भने स्याल हो कि कुकुर हो पत्तो हुँदैन। आफ्नै भए पनि आफ्नाले पनि साह्रै अपमान बेहोर्नुपर्छ। त्यसैले यो गरिबको जिन्दगी माटै मुनि परोस् बरु तैपनि गरिब हुन नपरोस्। यो भगवान्ले दिने उनै ईश्वरको लीला हो, धनी बनाउने पनि गरिब बनाउने पनि। नारायण हो।